काठमाडौँका मेयर बालेन्द्र शाहलाई आफ्नो बाचा सम्झाउन अभियन्ता यी अर्थात् ईशान 9 दिनदेखि राष्ट्रिय सभागृह अगाडि उभिएर प्रदर्शन गरिरहेका छन्। यीको माग सम्बोधन गर्न महानगरपालिकाका अरू तयार भए पनि मेयर बालेन्द्र शाहले आफ्नो जिद्दीपनले गर्दा माग सम्बोधन नभएको आरोप अभियन्ता यीको तर्फबाट आएको थियो। यही आरोपसँगै बालेनको टिक्का टिप्पणी समेत हुँदै थियो। यही सँगै आज बुधबार मेयर बालेन शाहले अभियन्ता यीलाई सम्बोधन गर्दै 7 बुँदे धारणा सार्वजनिक गरेका छन्। महानगरको टोली र यीका टोलीबीच मंगलबार वार्ता भएको थियो। उक्त वार्तामा मेयर बालेन शाह उपस्थित थिएनन्, तर उपमेयर सुनिता डंगोल भने उपस्थित थिइन्। मंगलबार बसेको वार्ता निष्कर्षविहीन भएको थियो। बुधबार मेयर बालेनले यीलाई सम्बोधन गर्दै फुटपाथ र त्यसमा हुने व्यापार व्यवसायबारे 7 बुँदे धारणा फेसबुक मार्फत सार्वजनिक गरेका छन्। बालेनले आफू महानगर र महानगरवासीको हक र हितका लागि सधैँ सतर्क रहेको र त्यसका लागि यीले सूचनाको हक प्रयोग गरेर हामीलाई पत्र लेखेको भए पनि हुन्थ्यो, यत्रो हो हल्ला गर्नु नै पर्दैन थियो भन्दै गुनासो समेत पोखेका छन्। हामी दुईजना बसेर वार्ता गरौँ न भन्दा पनि मान्नु भएन भन्दै सोमबार बिहानको घटना समेत सम्झाएका छन् बालेनले। सोमबार बिहान मेयर शाहले यीलाई भेटेर वार्ता गर्न पार्किङ स्थलमा आधी घण्टा जति कुरेका थिए। यीलाई लिन आफूले आफ्नो सहयोगी पठाएका थिए बालेनले, तर यीले आफ्नो टिमलाई बोलाउनु पर्ने भनेर समय मागेका थिए। बालेनले एक्लै भेटेर वार्ता गर्न खोज्दा यीले नमानेपछि बालेन झन बिच्किएका थिए। बालेनले लेखेका छन्, प्रिय यी, हामीलाई थाहा छ तपाईँ कोहीबाट परिचालित अथवा कुनै पार्टीबाट प्रायोजित हुनुहुन्न। कसैले यस्तो भने पनि हामी पत्याउँदैनौँ। तपाईँले उठाएका मागहरूलाई तपाईँ परिचालित हो भनेर पन्छाउन चाहन्नौँ, तर तपाईँ जे कुराका लागि उभिनु भएको छ त्यसका लागि एउटा सूचनाको हक प्रयोग गरेर पत्र दिएको भए पनि प्राप्त हुन्थ्यो। तपाईँले त्यो संस्थागत बाटो नसमात्नुमा भने दुःख लागेको छ। दुवैजना वार्ता बसाउन भन्दा पनि मान्नु भएन। ठिकै छ तपाईँको इच्छा भनेर त्यसका लागि पनि कुनै दुर्भावना वा अहम राख्ने कुरा हुन्न। अब फुटपाथ र त्यसमा हुने व्यापार व्यवसायका बारेमा हाम्रो धारणाहरूमा प्रवेश गरौँ। नम्बर 1, फुटपाथ बाटो तथा राइट टु वेमा व्यापार गर्नु गैरकानुनी हो। यसमा बाध्यता वा परिस्थितिजन्य कुराहरूले भावुक हुन सकिएला, तर कानुनले हेर्ने गैरकानुनी भन्दा अलग होइन। नम्बर 2, समय छुट्याउने बारेमा पनि अवस्था फरक हुने रहेछ। बिहान 2 घण्टा र बेलुका 2 घण्टा पनि दृष्टिविहीन हिँड्छन्, गर्भवतीहरू हिँड्छन्, बिरामीहरू हिँड्छन्। त्यस्तै सोही समयमा आगोलागीका घटना नहुने होइन, मानिसहरू बिरामी नपर्ने होइनन्। त्यस्तो आपतकालीन अवस्थामा फुटपाथका पसल र ठेलाहरूले अवरोध गर्छन्। यही कारणले सडक वा पेटीमा राखिने निर्माणका सामग्रीहरू पनि हटाइन्छन्। यसैले कसैको निर्माणका लागि वा 1000 व्यक्तिहरूका लागि 50 लाखजना हिँड्ने अधिकार हनन गर्न वा तिनलाई जोखिममा राख्न मिल्दैन। गत एक वर्षमा काठमाडौँ महानगरको कल सेन्टरमा आएका 20% भन्दा ज्यादा गुनासाहरू जुन करिब 1000 जति छन्, ती सबै फुटपाथबाट व्यापार व्यवसाय हटाउने सम्बन्धित छन्। नम्बर 3, फुटपाथ बाहेक अन्य कुनै ठाउँमा मिल्छ कि भन्ने प्रसङ्गमा खाली ठाउँ जस्तो देखिने सार्वजनिक जग्गा व्यापार गर्न मेयरले मात्र होइन, प्रधानमन्त्री तथा मन्त्री परिषदले पनि अहिलेका ऐन कानुन टेकेर दिन मिल्दैन। निजी जग्गाहरूमा त अहिले पनि सामूहिक बजारको अभ्यास भइरहेको छ। काठमाडौँले नेपाल सरकारसँग मिलेर फुटपाथ व्यापारीहरूलाई व्यवस्थापन गर्न भ्रिकुटी मण्डपमा कोसिस गरेकै हो, तर त्यसले फुटपाथ खाली भएन, समस्याको समाधान गरेन। नम्बर 4, त्यसैले कतिपय जग्गा त हामीले चाहेर पनि दिन मिल्दैन, किनकि महानगरको जग्गा र नेपाल सरकारको जग्गाको स्वामित्व फरक फरक हुन्छ। दिने र नदिने अधिकार फरक फरक प्रक्रिया र निकायमा हुन्छ। यसले नेपाल सरकारको सरकारी जग्गा त्यो दिने वा नदिने अधिकार महानगरसँग छैन।
साँच्चै भनौँ भने महानगरसँग त्यस्तो जग्गा भएको भए त्यहाँ दुई कोठाको सार्वजनिक शौचालय सबैभन्दा पहिले बनाउँथ्यौँ। वास्तविक के हो भने महानगरसँग जग्गा छैन। महानगरका वडा कार्यालय र कार्यालयहरू पनि भाडामा बसेका छन्। तपाईले माग्नु भएको ठाउँहरूमध्ये एउटा ठाउँ 52 वर्षदेखि नेपाल सरकारले मुआब्जा नदिएर 150 परिवारलाई सुकुम्बासी बनाइएको छ। त्यो ठाउँमा कुन चाहिँ नैतिकतामा हामीले व्यापार गर्न दिन मिल्ला? नम्बर 5, त्यस्तो धरातलमा तपाईको माग पूरा गर्ने अधिकार हामीसँग नभएको बुझ्नुभयो नै होला। संविधान, सार्वजनिक सडक ऐन जस्ता सम्बन्धित विषयहरू हामीले परिवर्तन गर्न सक्ने कुरा भएन। त्यसो भए फुटपाथमा व्यापार व्यवसाय गर्न दिइरहन महानगरले आँखा चिम्लिदिने तर्क आउन सक्ला, तर गैरकानुनी कुरामा आँखा चिम्लने जस्ता महानगर हेर्ने चाहना स्वयं तपाईको पनि नहोला, विधिको पालना तपाईको पनि इच्छा होला भन्ने लाग्छ। नम्बर 6, मैले चुनावी एजेन्डा बिर्सिएको छैन र बिर्सन्न पनि। गरिबको सधैँका लागि बोल्दिने काठमाडौँ महानगर छ। घोषणा पत्रको कुन पेजमा कुन बुदामा लेखेको छु भन्ने पनि थाहा छ। त्यो बुदा कुनै अमुक व्यक्ति वा समूहको व्यवस्थापनका लागि मात्र थिएन, त्यो गरिबी निर्मूल गर्ने एउटा चरणको रूपमा थियो। महानगरको सीमितता र सम्भावना दुवैको प्रत्यक्ष अध्ययनबाट केही कार्यक्रमहरू थप परिष्कृत गरिएका हुन्। अहिले पनि भन्छौँ, संसारैबाट गरिबी हटाउने हो, गरिब होइन। त्यसैले हामीले श्रम बैंक मार्फत रोजगारी सृजना गर्दैछौँ। सामान्य तालिमहरूबाट प्राप्त गरिने र सहजै बजार पाउने सिपहरू सिकाउनका लागि 10 करोडभन्दा बढी बजेट छुट्याएका छौँ। गत वर्ष मात्र हामीले 15,000 भन्दा धेरैलाई छात्रवृत्तिको व्यवस्था गरायौँ। स्वास्थ्यमा 10% छुटको प्रक्रिया लागू गर्ने बित्तिकै हरेक दिन 900 शय्यामा विपन्नले उपचार पाउने हक स्थापित हुन्छ। यसरी धेरै गर्न सकिने ठाउँहरू हुँदाहुँदै भारत र चीनबाट ल्याइएका सामानहरू फुटपाथमा बेच्न दिएर गरिबी निवारण हुन्छ भन्ने हामीलाई लाग्दैन। बरु यसले प्रणालीमा आबद्ध भएर सोही व्यवसाय गरिरहेकाहरूलाई घरायसी बनाउँछ। स्वर्गीय प्रेमप्रसाद आचार्यज्यूको सङ्घर्षको मिहिन अध्ययन गर्ने हो भने पुग्न सकिने निष्कर्ष यो पनि हो। देशभित्र बनेका तर ठूलो बजारमा जान नसक्ने अस्थायी प्रकृतिका आय सृजना गर्ने व्यवसाय वा उत्पादनलाई व्यवस्थित गर्ने नीति लिएर काम अगाडि बढाइरहेकै छौँ। यही नीति र लागू भएपछि देशमा उत्पादन भएका सामान र सेवाहरूको काठमाडौँमा बजारीकरण सहज बनाई अहिले देखिएका त्यो सम्बन्धी समस्या कम हुनेछन्। नम्बर 7, र जहाँसम्म केपी ओली, बाबुराम भट्टराई, कमल थापा, गगन थापा, स्वर्णिम वाग्ले लगायतको उपस्थिति र जायज मागहरू पूरा गर्नुपर्ने भन्ने तर्क छ, त्यसमा हामी राजनैतिक बेइमानी देख्छौँ। उहाँहरू नियम बनाउने ठाउँमा हुनुहुन्छ, तर खोइ त्यो बारेमा स्पष्ट नियम बनाउनु भएको, खोइ त्यो बारेमा प्रयत्न गर्नुभएको। सस्तो लोकप्रियताका लागि जायज माग पूरा गर भन्ने सतही कुरा गरी त दिनुभयो, तर यो माग जायज र यो नाजायज भनेर उहाँहरूले खोइ छुट्याउनु भएको। ती जायज मागहरू पूरा गर्न नसकिने ऐन कानुनहरू बनाउने उहाँहरू नै हुनुहुन्थ्यो त। त्यतिबेला उहाँले अहिले रहेका वैधानिक प्रावधानका विरुद्धमा नोट अफ डिसेन्ट खोइ लेख्नु भएको। त्यसो होइन भने उहाँहरू त्यो प्रावधानका बारेमा बुझाउनु पर्थ्यो, तर त्यसो गर्नु भएन। कानुनी प्रावधान सही नलागे संशोधन गर्न पाउने अधिकार भएको मानिसहरूमा उहाँहरू पनि पर्नुहुन्छ, खोइ त्यसका लागि पहल गर्नुभएको। हाम्रो आग्रह छ, हजारौं काठमाडौँवासीको घर भत्काएर, थतथलो उठाएर, अधिग्रहण गरेर, हडपेर फुटपाथ र सडक बनाइएको ठाउँलाई व्यापार र व्यवसाय गर्न दिइनु ती मानिसहरूप्रतिको अन्याय मात्र होइन, जुन प्रयोजनका लागि अधिग्रहण गरिएको हो त्योभन्दा अलग्गै प्रयोजनका लागि प्रयोग गर्न नपाइने कानुनको समेत बरखिलाफ हुन जान्छ। त्यसैले कृपया आन्दोलन बन्द गरेर नियम कानुनको पालना गर्नु र गराउनु भनिदिनुहोला। हामीले कानुनको पालना गर्दा वा गराउँदा अवरोध नगरिदिनुहोला। दर्शकवृन्द, यसरी बालेन्द्र शाह बालेनले आफ्नो फेसबुकमा यसरी स्ट्याटस लेखेर यीलाई सम्झाएका छन्।